देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं परमेश्वरी देवी चराचरस्य। आज 2083 साउनको 16 गते शनिबार, अहिले बिहानको 6 बजिरहेको छ। म यो समय श्री बुढी गण्डकी र त्रिशुली नदीको यो सङ्गम गोर्खातर्फको परिवेशबाट मैले यी आवाजहरू पस्किरहेको छु। हामीले गोर्खा राज्य नेपालको हितका लागि र हाम्रो वैदिक सनातन धर्मको पुनरुत्थानका लागि वैदिक विज्ञानलाई देख्न जाँदै गर्दा ती अग्निदेवता, ती वेदमाता र ती ब्राह्मण देवताहरू, जुन ब्राह्मणहरूमा ब्राह्मणत्व गुण स्वभाव विद्यमान छ। हामीले आजको राष्ट्रिय परिस्थितिलाई निकै सूक्ष्म विचार गर्ने वातावरणबाट देख्दा यो राष्ट्र जुन परिस्थितिमा आज हामी देख्दैछौँ, यो परिस्थितिलाई हामीले परिवर्तन गर्नुपर्ने आवश्यकताको महसुस गरिरहेका छौँ। कारण कि यहाँको व्यतिथिको जुन बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाको शासन प्रणालीले यो राष्ट्र दिनानुदिन धार्मिक सङ्कट, सामाजिक सङ्कट, आर्थिक सङ्कट र सुशासनको त्यो अभावपूर्ण वातावरणमा हामीले एउटा राष्ट्रिय सङ्कटलाई अनुभव गरिरहेका छौँ। यस्तो परिस्थितिमा हामी हाम्रा पूर्वज ऋषिमुनिहरू र हाम्रा तिनका अनुभव शास्त्रहरूको, ती वैदिक शास्त्रहरूको वकालत गर्ने दृष्टिले हामीले यो राष्ट्रको हितका लागि आजको राष्ट्रिय परिस्थिति अनुसार हामी हाम्रो वैदिक विज्ञानलाई प्रयोगात्मक रूपले देख्नु अत्यन्त आवश्यक भइरहेको छ। यहाँ वैदिक विज्ञान भन्नाले जहाँ वेद छन्, ती वेदका मन्त्रहरू र विद्याहरू छन्, जहाँ अग्नि देवता र ब्राह्मण देवताको सहकार्य छ, त्यो विज्ञानको नाम हो वैदिक विज्ञान। र हाम्रा पूर्वज ऋषिहरू यही बाटोको सहारा लिएर हाम्रो वैदिक सनातन धर्मलाई जब जब धर्मको ह्रास र अधर्मको वृद्धि वातावरण कालखण्डहरू उपस्थित भए, त्यहाँ त्यो चेतन जुन हाम्रो आत्मा हो, त्यही ईश्वर पनि हो र त्यही परमात्मा पनि हो र त्यही ब्रह्म तत्त्व पनि हो। र हामी जीव र ब्रह्मको ऐक्य तात्विक रूपले अनुभव गरेका नाताले र प्रकृति दृष्टिले पदार्थहरू गुण स्वभाव ती तिनका आआफ्ना धर्महरू हामीले देखेका र अनुभव गरेका नाताले हामी यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त व्यक्त गरिरहेका छौँ कि हामीले हाम्रो गोर्खा राज्य नेपालको हित र हाम्रो वैदिक सनातन धर्मको पुनरुत्थान गर्नका निमित्त अग्निलाई स्तुति र आह्वान गरेर अग्निकै सिद्धि प्राप्ति गर्नुपर्ने राष्ट्रिय परिस्थिति छ।
हामीले धरतीलाई स्तुति र आह्वान गरेर धरतीको सिद्धिलाई प्राप्ति गर्नुपर्ने आजको राष्ट्रिय परिस्थिति छ। त्यस्तै गरेर जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाश यी सबैलाई स्तुति र आह्वान गरेर यिनीहरूका सिद्धि र शक्तिहरूलाई हामीले प्राप्ति गर्नुपर्ने आवश्यकता राष्ट्रिय आजको वर्तमान परिस्थिति हामीले अनुभव गरिरहेका छौँ। दिनानुदिन हामी एउटा धार्मिक सङ्कटतर्फ गइरहेका छौँ र हामी एउटा सामाजिक सङ्कटतर्फ गइरहेका छौँ। त्यति मात्र होइन, हामी आर्थिक सङ्कटका साथै हाम्रो व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाले हाम्रो यो राष्ट्रको सुशासनको वातावरण बनाउन सकिरहेका छैनौँ। त्यसै कारणले त हामीले हाम्रा पूर्वज ऋषिहरूलाई पछ्यायौँ र उनीहरूसँग हामीले निवेदन गऱ्यौँ, अनुरोध गऱ्यौँ र हामीले यो राष्ट्रको हितका लागि र हाम्रो वैदिक सनातन धर्मको पुनरुत्थान गर्नका निमित्त आजको राष्ट्रिय परिस्थिति अनुसार हामीलाई अग्निको सिद्धिको नै आवश्यकता परिरहेको छ, हामीलाई धरतीको सिद्धिको नै आवश्यकता परिरहेको छ, हामीलाई जल र वायुको सिद्धिको नै आवश्यकता परिरहेको छ, हामीलाई ती चन्द्र, सूर्य, प्राण र आकाशका सिद्धिहरूको नै आवश्यकता परिरहेको छ। त्यसै कारणले त हाम्रा पूर्वज ऋषिहरूले यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ जन्मले आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएको र कर्मले परमहंस भिक्षु तीर्थको जीवन बाटो रोजेका नाताले मेरा इष्ट देवी र देवताहरूले मलाई मेरा पूर्वज ती आत्रेय ऋषिहरूलाई पछ्याउनका निमित्त प्रेरणाहरू दिए र मैले ती अत्रि, अनुसुईया, ती योगेश्वर दत्तात्रेय र ऋषि दुर्वासातर्फ अत्यन्त उनीहरूको वैदिक साहित्यका इतिहासहरूमा जुन प्रकारका उनीहरूको सिद्धिको विषयमा हामीलाई चेतना आयो, शिक्षा आयो, त्यसबाट हामीलाई के थाहा भयो भने एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले मैले मेरा पूर्वज आत्रेय ऋषिहरू ती ब्रह्माजीका मानसपुत्र सप्त ऋषिमा अत्रि र उनके सुलक्षणा पत्नी अनुसुईया, त्यस वंश नस्लमा ती योगेश्वर दत्तात्रेय महाराज र त्यहाँ ऋषि दुर्वासा र ग्रहहरूमा चन्द्रमाको त्यहाँ वर्णन भेटियो र मलाई एउटा त्यस्तो बुद्धि र प्रेरणा मिल्यो कि मैले मेरा पूर्वज आत्रेयहरूलाई नै पछ्याएँ भने उनीहरूले मलाई किन सहारा नदेलान् र मैले कसरी वैदिक विज्ञानलाई देख्न नपाउँला, किनकि वैदिक विज्ञानको आधार आश्रय केन्द्र भनेको ती अग्निदेवता, ती वेदमाता र ती ब्राह्मणहरू नै हुनाले एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले मैले केही प्रयास गरेँ, केही चेष्टा, बुद्धि र प्रेरणाहरू पाएँ। सायद मैले अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाउँदैनथे भने मैले वैदिक विज्ञानलाई देख्ने बुद्धि र प्रेरणाहरू पनि पाउने थिएन। जबसम्म हामीले अग्निलाई स्तुति र आह्वान गरेर हामी उनको सिद्धिलाई अनुभव गर्न सक्ने छैनौँ, त्यति बेलासम्म हामीहरूले यो राष्ट्रलाई संरक्षण गर्नका निमित्त जे जति पनि यो राष्ट्रलाई घात गर्ने, नायकी र नेता बन्न चाहने, भ्रष्ट, पतित र मतवाली ती समस्त जुन यहाँको व्यतिथिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाका ती नायकी र नेता बन्नेहरूलाई हामीले अग्निका बलले उनीहरूलाई अब अनुशासनमा राख्नुपर्ने आवश्यकताको महसुस गराएका छन्। मेरा पूर्वज ऋषि ती आत्रेय ऋषिहरू अत्रि, अनुसुईया, दत्तात्रेय र ऋषि दुर्वासाको इतिहास सिद्धहरूको इतिहास हो। त्यही सिद्धहरूको इतिहासका कारणले मलाई वैदिक विज्ञानलाई देख्ने इच्छाहरू जागे र बुद्धि र प्रेरणाहरू मिले र मैले एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले केही चेष्टाहरू राखेँ र मलाई मेरा इष्ट देवी र देवताहरूले त्यस्तो बुद्धि र प्रेरणाहरू दिए, जसका कारणले यी आवाजहरू मैले हाम्रो नेपाली समाजलाई यो राष्ट्रको हितका लागि सचेत हुनका निमित्त सङ्केत गर्न गइरहेको छु। र सावधान र सचेत हुन सकेनौँ भने हाम्रा वैदिक ती शास्त्रहरूका ती वेद माताका वाणीहरू, विद्या र मन्त्रहरूलाई हामीले देख्न खोज्दै गर्दा हामीले अग्निलाई साँची राखेका छौँ, हामीले धरतीलाई साँची राखेका छौँ, हामीले जल वायुलाई साँची राखेका छौँ, हामीले ती चन्द्र सूर्य प्राण आकाश र पूजा दिन योग्य ती चक्रतीर्थ कालीगण्डकी र गौरी शङ्कर यो सङ्गम नामको श्री बुढी गण्डकी र त्रिशुली नदीको यो सङ्गमलाई साँची राखेका छौँ। जुन नदीहरू हिमालयको काखबाट आइरहेका छन् र यहाँ यिनीहरू एउटा यशोधाराको नामले आइपुगेकी छन्, एउटा धर्मधाराको नामले आइपुगेकी छन्, एउटा गणेश हिमालको काख हुँदै बुढी गण्डकीको नामले आइपुगेकी छन् र अर्को गोसाइकुण्डको त हिमालय लामटाङ रसुवाको त्यो श्रृङ्खलाहरूबाट बग्दै बग्दै त्रिशुली एउटा धर्मधाराको रूपमा आइपुगेका छन्। यी दुई नदीहरूको यो सङ्गम एउटा अध्यात्म दैवी ऊर्जाहरू अनुभव गर्न योग्य तीर्थ हो। मैले त खै कुन्नी किन हो कि मलाई जब यो तीर्थ दर्शन गर्ने एउटा प्रेरणाहरू मिले र त्यो प्रेरणा मिल्दै गर्दा मैले यो तीर्थलाई देखेर मलाई लाग्यो कि यो तीर्थ त मेरो इष्ट गौरी र शङ्कर, बुढी गण्डकी र त्रिशुलीको स्वरूप रहेछ। मलाई अन्तर्हृदयमा बोध भयो। मैले यो तीर्थलाई सम्मान दिनका निमित्त अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाएँ र जनसमाजलाई मैले मेरा विचारहरू व्यक्त गरेँ र नेपालको एउटा बहुदलीय राज्य शासन र हाम्रो नेपाली हिन्दू धर्म समाजको जुन वातावरण छ यो सबैलाई मैले यही तीर्थमा नै एक एक अध्ययन गर्ने र बुझ्ने अवसरहरू पाएँ। मेरो अध्ययन भन्नाले स्वाध्याय र हामी शब्दको अर्थ आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थ र देवालयका ती अग्निसाक्षी देवकार्यहरू भन्नाले त्यो मातातीर्थ धाम र नीलकण्ठ महादेव। सायद मैले कहिले पनि यो तीर्थलाई सम्मान दिन मलाई आउनुपर्छ भन्ने सोचेको पनि थिइनँ, तर मलाई चक्रतीर्थ कालीगण्डकीले श्री बुढी गण्डकी र त्रिशुली नदीको सङ्गमलाई दर्शन गर्न प्रेरणा दिएका नाताले म 2067 साल फागुन 3 गते मङ्गलबार बिहान यहाँ आइपुगेको थिएँ र मेरा निमित्त त्यो यो तीर्थ एउटा अनमोल त्यस्तो अध्यात्म जीवनको बाटो र पाटोलाई सफल पार्न मिल्यो कि मैले जुन नेपाली हिन्दू धर्म समाजलाई पनि राम्ररी देखेँ, चिनेँ र जन्मले ब्राह्मणहरूलाई पनि राम्ररी चिनेँ, जसका कारणले आज मैले एउटा वैदिक विज्ञानको त्यो बाटोलाई समाउने एउटा विद्यार्थी बन्न मलाई मेरा इष्ट देवी र देवताहरूले प्रेरणा पनि दिए र बुद्धि पनि दिए। कारण कि गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो र यो वैदिक सनातन धर्मको मूल थलो हो र यो हिमालयको काखमा रहेको पहाड तराई र मधेसले सुसज्जित प्रकृतिको अत्यन्त सुन्दर राष्ट्र, जहाँ डाफे मुनाल अनि ती गुराँसहरू फुल्दैछन् र जहाँ हिम नदीहरू सलबलाइरहेका छन्। यो एउटा अत्यन्त सुन्दर देख्न योग्य यहाँका ती वनपाखा फाँटहरूमा हात्ती गैँडा अनेक प्रकारका जीवजन्तुहरू पनि प्रकृतिको सम्पदाको रूपमा हामीले पाएका छौँ। त्यसै कारणले त हामी हाम्रा पूर्वज ऋषिहरूले हामीलाई जुन वैदिक विज्ञानतर्फ जान प्रेरणा दिए, त्यो वैदिक विज्ञानलाई देख्न जाँदा हामीलाई अग्नि, वेद र ब्राह्मणहरूको सहकार्यको खोजी गर्न जाँदै गर्दा हामीलाई हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्ने भीष्म प्रतिज्ञा सङ्कल्प पनि लिनुपर्ने भयो र हामीलाई जन्मले ब्राह्मणहरूलाई शोधन गर्नुपर्ने त्यो वैदिक विज्ञानको बाटोमा यो राष्ट्रको हितका लागि र वैदिक सनातन धर्मको पुनरुत्थानका लागि अत्यन्त आवश्यक पर्यो र यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त पस्किएको छ। किनकि एउटा एक्लो मागन्ते जीवनको बाटो र त्यो प्रकृतिको खुला विश्वविद्यालयमा एउटा भिखारीको भिक्षु तीर्थको जीवन बाटो रोज्दै जाँदा यसले जुन प्रकारले परमहंसहरूको एउटा समूहलाई भेट्यो र त्यहाँबाट उसले धेरै कुराहरू सिक्यो र परमहंसहरूका अत्यन्त उत्कृष्ट योगेश्वर गुरु दत्तात्रेय उनको त्यस आत्रेय नस्लमा एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले सायद मलाई त्यो सब वातावरणहरू संयोग मिलेका थिए होला। त्यति मात्र होइन कि मैले जुन तीर्थलाई सम्मान दिइरहेको छु ती तीर्थले मलाई मेरा इष्ट देवी र देवताहरूको सान्निध्य दिने पनि वातावरण बनाइदियो। सायद मैले यस प्रकारको जीवनका अनुभवहरू विगतका 60 वर्षका जीवनहरू मैले देख्दैनथिएँ भने र मैले मृत्युलाई अनुभव गर्न नपाएको भए सायद मैले वैदिक विज्ञानको बाटोलाई समाउन पनि सक्ने थिएन। किनकि हामी धर्मको नाममा व्यापार पनि गर्दैछौँ र हाम्रा पूर्वजका ऋषिका ती शास्त्रहरूलाई काखी च्यापेर बाजा गाजा ताम धामका साथमा हामी पैसा उठाउनका निमित्त र ती अनेक प्रकारका धन्दा व्यवसायहरू गर्नका निमित्त हामीले हाम्रा पूर्वजका शास्त्रहरू र हाम्रो धर्मको त्यहाँ प्रयोग गर्दै थियौँ। र प्रयोग गर्दा गर्दै एउटा के अनुभव भयो भने कि यो राष्ट्रको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाले आज यो राष्ट्र अत्यन्तै धार्मिक सङ्कटतर्फ गइरहेको बोध भयो, सामाजिक सङ्कटतर्फ गइरहेको बोध भयो, आर्थिक सङ्कटतर्फ गइरहेको बोध भयो र हाम्रो यो राष्ट्रको सुशासनको वातावरण यस प्रकारको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाले कहिले पनि हुने सम्भावना देखिएन। त्यसै कारणले हामीले अग्नि देवतालाई स्तुति गऱ्यौँ, पुकार्यौँ, धरती मातालाई स्तुति गऱ्यौँ, पुकार्यौँ, जल र वायु ती देवताहरूलाई हामीले पुकार्यौँ, चन्द्र सूर्य प्राण र आकाशलाई स्तुति र पुकार गऱ्यौँ र उनीहरूले हाम्रा पुकारहरूलाई सुने। हाम्रो भन्नाले आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थका ती आवाजहरूलाई ती धरती, अग्नि, जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश सबै सबैले स्वीकार गरे र उनीहरूले वैदिक विज्ञानको बाटो समाउनका निमित्त अग्नि देवतालाई देवताहरूको दूत भनेर देव सेनानी र जब जब धर्मको ह्रास र अधर्मको वृद्धि हुन्छ त्यति बेला अग्निलाई अगाडि बढाएर देवी देवता र ऋषिहरूले असुरहरूलाई नष्ट पार्नका निमित्त जुन देवासुर सङ्ग्रामहरू गरेका थिए तिनीहरूको स्मरण गराइयो, वैदिक शास्त्रहरूका विषयमा उपदेशहरू दिइयो। तिनै उपदेश र शिक्षाका विषयहरूलाई मैले आज पनि सारांशको रूपमा स्मरण गर्दै व्यक्त गर्ने गर्दछु। र मेरा इष्ट देवी र देवताहरू ती धरती माता र अग्नि देवता, ती गौरी माता र ती शङ्कर, ती श्री बुढी गण्डकी र ती त्रिशुली, ती यशोधारा र ती धर्मधारा, यिनीहरूको जुन आशीर्वाद छ, वरदा साथ छ र त्यहाँ जुन प्रकारले माता तत्त्वको दया, त्यो ममता, माया र सम्मानका साथमा जुन आशीर्वाद र वरदा साथहरू मिले, जसका कारणले मैले एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर तीर्थहरूमा अलपत्र हराएको थिएँ र ती तीर्थहरूमा ती चेतन देवी छोरी विश्व आमाहरूले एउटा कुनै आमाको सन्तान होला भनेर उनीहरूले दया पनि गरे, उनीहरूले ममता देखाए, माया देखाए, सम्मान देखाए र उनीहरूले अन्नदान दिँदै उनीहरूले अनेकौँ आफ्ना गुनासा र शिक्षाहरू दिए, जुन गुनासा र शिक्षाहरू मेरा निमित्त अनमोल विषय बन्छन्। किनकि हामी एकातर्फ शास्त्रका शब्दकोशहरूलाई कण्ठ गरिरहेका छौँ भने अर्कोतर्फ आफैले जीवनमा अनुभव गरेको कि ती धरतीका प्रकृति अंश जुन विश्वदेवी चेतन छोरी आमाहरू छन्, उनीहरूको जुन प्रकारको दया र ममता, माया र सम्मान, आशीर्वाद र वरदा साथहरू वास्तवमा मैले जुन प्रकारले देवालयहरूमा ती देवी र देवताहरूको खोज गर्दै थिएँ, उनीहरूले त मलाई भोक भोकै रहँदा पनि कुनै प्रकारले साथ दिएनन्। तर ती चेतन देवी छोरी आमाहरूले मेरा पीडाहरूलाई आफ्नो हृदयमा आफ्ना सन्ततिहरू समान देखेर एउटा अल्पत्रिएको तीर्थहरूमा घुमिरहेको यस भिक्षु तीर्थलाई उनीहरूले अन्न पनि दिए र उनीहरूले अनेकौँ आफ्ना अनुभवका शिक्षाहरू पनि दिए। सायद त्यसैले मलाई मेरो जन्मभूमि नेपाल, यो गोर्खा राज्य नेपालको हितका लागि मैले आवाज दिन सक्नुपर्छ भन्ने प्रेरणाहरू मिलिरहेको छ। सायद त्यसैले मैले वैदिक सनातन धर्मको पुनरुत्थानको लागि वैदिक विज्ञानको नै मैले प्रयोग गर्नुपर्दछ। किनकि मैले रोजेको बाटो त एउटा एक्लो मागन्ते भिखारीको जीवन थियो, तर ती माताहरूका आशीर्वादले आज म यी आवाजहरू व्यक्त गर्न सकिरहेको छु। मेरा ती पूर्वज अत्रि, अनुसुईया, ती दत्तात्रेय र ऋषि दुर्वासा, उनीहरूले मलाई वैचारिक रूपबाट आशीर्वाद र वरद हात साथ दिने एउटा मेरो एकोहोरोपना र म जब पछ्याएँ र मैले बाल हठ गरेँ र मैले दुस्साहसका साथमा ती ऋषिहरूलाई मैले छोडिनँ, जसका कारणले उनीहरू एउटा आत्रीय नस्लमा प्रादुर्भाव भएको यस जन्मले ब्राह्मण हुने नाताले त्यो नस्ललाई उनीहरूले सम्मान दिए र आफ्नो आत्रीय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएको भनेर उनीहरूले दिएको प्रेरणाबाट म आज यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त व्यक्त गर्दैछु। हामीलाई सडकमा जानु आवश्यकता छैन। हामीलाई आवश्यकता आजको राष्ट्रिय परिस्थितिमा अग्निलाई स्तुति र आह्वान गरेर ती अग्नि देवताको जुन आह्वानीय सिद्धि छ त्यो सिद्धिलाई हामीले परिचय गराउन सक्नुपर्दछ। हाम्रा पूर्वज ऋषिहरूले त्यसको परिचय गराएका थिए र हामीले कोही मान्छेहरूलाई सम्झाउनतर्फ जाने होइन, हामी त सिधै हाम्रा प्रकृतिका ती अष्ट सम्पदाहरूलाई स्तुति र आह्वान गरेर उनीहरूलाई हाम्रो पुकारद्वारा हामी उनीहरूको एउटा प्रसन्न पात्र बनेर जब प्रकृतिको दैवी प्रकोप उभिन थाल्नेछ त्यति बेला कि गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि र वैदिक सनातन धर्मको मूल थलो भन्ने विषय जो जो उदण्ड, मूर्ख र जथाभावी गरेर पनि धर्मलाई ह्रास गर्न सकिन्छ र अधर्मलाई वृद्धि गर्न सकिन्छ भन्ने सोचहरू राख्दैछन्, तिनीहरूलाई ती अग्नि, धरती, जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश यिनीहरूका सिद्धिहरूद्वारा जब हामी अनुशासनको पाठ पढाउन पुग्छौँ, किनकि हामीले हाम्रा वैदिक शास्त्रहरूमा ती जसलाई हामी राक्षस पनि भन्यौँ, जसलाई हामी असुर पनि भन्यौँ, जसलाई हामीले दानव पनि भन्यौँ, अनेक प्रकारले जुन भाषाहरू त्यहाँ भेटियो तिनीहरूलाई नष्ट पार्नका निमित्त त आखिर देवी देवता र ऋषिहरूका जुन स्तुति र पुकारहरूलाई यिनीहरूले सुन्दा रहेछन् र देवालयका ती देवी र देवताहरू हामीले एउटा प्रतीकात्मक शिक्षाको रूपमा स्थापित गरेका हौँ र ती देवालयहरू धार्मिक शिक्षा दिनका निमित्त विद्यालयहरू हुन्। जब हामी देवी र देवताहरूको प्रसङ्गमा हामी उभिन्छौँ त त्यति बेला हामीले देखिरहेका अग्नि देवता, हामीले देखिरहेका ती सूर्य देवता, हामीले देखिरहेका ती प्राण देवता, हामीले देखिरहेका ती वायु अनि ती चन्द्र, ती आकाश र ती विश्वेश्वरी सर्वेश्वरी धरती माता र हाम्रा आफ्ना नस्लका ऋषिहरू, एउटा आत्रेय ऋषिहरूको नस्लमा प्रादुर्भाव भएको र एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएको नाताले मैले वैदिक विज्ञानलाई देख्नका निमित्त मेरा इष्ट देवी र देवताहरूले योग्य सम्झिदिए। सायद मैले अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिने ती देवकार्य देवालयहरूको सङ्कल्प र बुद्धि प्रेरणाहरू नपाएको भए मैले वैदिक विज्ञानलाई देख्न मेरा विगतका 60 वर्षका जीवनहरू बित्दै गर्दा पाउने थिइनँ। तर ती मेरा इष्ट देवी र देवताहरूले मलाई अनुपम आशीर्वाद, ममता, दया, ती वरदा साथमा वैदिक विज्ञानका ती मन्त्र र विद्याहरू अनायास हृदयमा खोल्ने वचनहरू दिए। त्यसै कारणले त म एक्लै हराउनलाई प्रयास गरिरहेको हुन्छु र हराउनेतर्फ लागि पनि रहेको छु, किनकि मैले त यो राष्ट्रको हितका लागि र वैदिक सनातन धर्मको पुनरुत्थानका लागि वकालत गरिरहँदा मैले आजको परिस्थितिको हाम्रो जनसमाजलाई यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त व्यक्त गर्न त सक्छु, तर देवी र देवताहरू जसलाई मैले ती धरती, अग्नि, चन्द्र, सूर्य, प्राण, जल, वायु, आकाशका रूपमा देखिरहेको छु, तिनीहरूलाई छोडेर ती मानव परिकल्पित देवालय र ती प्रतिमूर्तिहरू, प्रतीकात्मक मूर्तिहरूमा देवी र देवताहरूको विश्वास राख्दा मैले जुन प्रकारको जीवनमा धोका पाएको छु, त्यो त मैले अनुभव गरेको विषय हो। र यी आवाजहरू त्यसै आएका होइनन्। सायद मलाई मेरो नेपाली हिन्दू धर्म समाजलाई देखेर चित्त दुख्यो र मलाई ती जन्मले ब्राह्मणहरूलाई देखेर चित्त दुख्यो। मैले मेरा इष्ट देवी र देवताहरूलाई स्तुति र पुकार गरेँ र उनीहरू यस आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएको र एउटा परमहंस भिक्षु तीर्थको जीवनबाट रोजेका नाताले उनीहरूले अत्यन्त सप्रेमका साथमा एउटा सूत्रबद्ध नामले सम्बोधन गर्दै आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थ वैदिक विज्ञानलाई नै देख्ने हो। ती अग्नि, वेद र ब्राह्मणहरूको सहकार्यबाट जुन विज्ञानलाई देख्न सकिन्छ त्यसै विज्ञानलाई देख्नतर्फ लाग। तिनी विचार, बुद्धि र प्रेरणाहरूले मैले यी आवाजहरू भोलिका इतिहासका लागि अन्तरिक्षमा सम्प्रेक्षण गरिरहेको छु र म ती अग्नि देवताका सिद्धिहरू, ती धरती माताका सिद्धिहरू, जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाशका सिद्धिहरूलाई अनुभव गर्ने समयमा सडक सडकमा बोल्न जानु आवश्यक पनि छैन। म जतिसुकै खरानीभित्र लुकेर बसे पनि त्यो आगोलाई देख्नका निमित्त खरानी टकटकाए पुग्छ। आगो स्वयं प्रकाश छ र स्वयं प्रकाश हुने नाताले आगो प्रयास गर्नेले देख्छ, अर्थात् उनीहरूले परिचय पाउँछन् भन्दै म यो विश्व मानव जातिलाई आफ्नो गर्भमा सिर्जना, पालन र संरक्षण गर्ने ती पृथ्वीका प्रकृतिका अंश चेतन देवी छोरी विश्व देवी आमाहरूका वरद हातमा हार्दिक नमन गर्दै आजको विषय सामग्री पाठ्यलाई अहिले यतै राख्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।